विश्वको साझा चासो जलवायु परिवर्तनको सवालमा रेडियो कार्यक्रम क्लाइमेट कन्सर्न प्रत्येक बुधबार बेलुकी 7 बजे, पुनः प्रसारण बिहिबार बिहान 8 बजे र शुक्रबार दिउँसो 1 बजे। साथमा देशका विभिन्न रेडियो स्टेशनबाट पुनः प्रसारण। www.radioswetsardul.org मार्फत संसारका सबै ठाउँबाट लाइभ सुन्न सकिने नेपालको शैक्षिक रेडियो, रेडियो श्वेत शार्दुलको प्रस्तुति क्लाइमेट कन्सर्न। प्रस्तुतकर्ता सुप्रिया राई।
नमस्कार, आज हामी क्लाइमेट कन्सर्नको सातौं श्रृङ्खला लिएर आएका छौं। आजको अङ्कमा हामी जलवायु परिवर्तनले हिउँदे वर्षामा पारेको प्रभाव र त्यसको जोखिम कम गर्ने उपायका बारेमा चर्चा गर्नेछौं। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला। यसपटक नेपालमा आधा हिउँद बितिसक्दा 5% पनि पानी परेको छैन। सामान्यतया मङ्सिर 15 गतेपछि अहिलेसम्म देशभर औसतमा 25 मिलिमिटरसम्म पानी परिसक्नुपर्ने हो। तर जल तथा मौसम विज्ञान विभागको तथ्याङ्क अनुसार 2.7 मिलिमिटर मात्रै वर्षा भएको छ। यो भनेको 11% भन्दा पनि कम हो। यस्तै हिउँदयाम अर्थात् मङ्सिर 15 देखि फागुन 15 गतेसम्म हुने औसत वर्षा झण्डै 60 मिलिमिटर मध्ये अहिलेसम्म 5% पनि पानी परेको छैन। फाटफुट्ट परेको पानी केही पहाडी क्षेत्रमा केन्द्रित रहेको छ। थुप्रै ठाउँमा हिउँदे पानी अझै परेको छैन। विज्ञहरूले यस्तो अवस्थालाई चरम खडेरीको अवस्था भन्ने गर्दछन्। माघको मध्य या अन्त्यसम्ममा पानी पर्ने संकेत देखिए पनि यस्तो मौसमी प्रणालीले पानी पर्न सक्ने कुरा यकिनका साथ भन्न नसक्ने अवस्था रहेको छ। यसअघि मौसम विभागले हिउँदमा धेरै वर्षा हुने भन्दै गरेको पूर्वानुमान गलत साबित भइदिएकाले पनि पानी पर्ने सम्भावनाप्रति मौसमविदहरू विश्वस्त छैनन्। गएको वर्षको हिउँद 30 वर्ष यताकै सुक्खा बनेको थियो। यस वर्ष अवस्था अझै बिग्रने देखिएको छ। जलवायु परिवर्तनले हिउँदे वर्षामा कसरी प्रभाव पारेको छ त? जानकारी सहित साथी विष्णु खनाल।
दक्षिण एसियामा मनसुनलाई मुख्यतया असर गर्ने प्रणाली प्रशान्त महासागरमा देखिने एल निन्यो र ला निन्या हो। समुद्री पानी सामान्यभन्दा बढी तात्तिने अवस्थालाई एल निन्यो भनिन्छ भने औसतभन्दा कम चिसो हुने अवस्थालाई ला निन्या भनिन्छ। एल निन्योका बेला दक्षिण एसियाली देशहरूमा कम र ला निन्याका बेला बढी वर्षा हुने गरेको मौसमविदहरू बताउँछन्। यस वर्ष एल निन्योको प्रभाव रहेको छ। हिउँदयाम सुक्खा हुँदा त्यसको प्रत्यक्ष प्रभाव हिउँदे बालीमा पर्छ। हिमाली र पहाडी भेगमा गरिएका हिउँदे बालीलाई हिउँदे वर्षाले प्रत्यक्ष असर पुर्याउँछ। हिउँदे वर्षा अलि पछि हुँदा अहिलेको खेतीलाई फाइदा नगरेर पछिको खेती प्रणालीलाई राम्रै गर्ला, तर यसले एउटा न एउटा चक्रमा असर पर्छ। अहिले गहुँ, तोरी, मुसुरो, तरकारी लगायतका हिउँदे बालीलाई पानी चाहिएको छ। पानी अभाव हुँदा किसानलाई खाद्य अभाव र मूल्य वृद्धि जस्ता समस्याले सताउँछ। हिउँदमा पानी नपर्दा आउने अर्को समस्या प्रदूषण बढ्नु हो। हाम्रो वातावरणमा जति पनि धुलो, धुवाँ आदि प्रदूषण छन्, त्यसमा विभिन्न आकारका प्रदूषणहरू हुन्छन्। जस्तो पार्टिकुलेट म्याटर अर्थात् PM 2.5 देखि 2.10 पनि हुन्छ। साना साना कण, त्यसमा ओजनको तह, नाइट्रस अक्साइडको तह, धुलोका कणदेखि धुवाँका कणसम्म हावामा मिसिन्छ। यस्ता प्रदूषण हावामा मिसिँदा काठमाडौँ जस्तो ठाउँमा हावा नचल्दा प्रदूषणको एउटा तह बनेर बस्छ। घाम लाग्दा त्यो तह अलि माथि सर्छ। बिहान र बेलुका चिसोले त्यसको घनत्व बढ्ने हुनाले त्यो जमिनतिर आउँछ। जब हामी सास फेर्छौँ, त्यस्तो धुलो, धुवाँ र कणहरू सबै हाम्रो फोक्सोमा गएर बस्छ। त्यसको अर्थ हिउँदे वर्षा कम हुँदा स्वास्थ्यमा प्रत्यक्ष असर गर्छ। साथै हिउँदे वर्षा कम हुँदा सुक्खा भई डढेलोको सम्भावना बढ्छ। जलवायु परिवर्तनको असरले पानी नपर्दा जङ्गलमा आगलागी भएर कति वनस्पति नष्ट हुन्छन्। रुख, बिरुवा, जीवजन्तुहरू डढेलोका मारमा पर्छन्। यसले वन विनाश त गर्छ नै, साथमा आर्थिक क्षति पनि बढाउँछ। यस्तै तराईमा चल्ने शीतलहरको एउटा कारण कम वर्षा हुनु रहेको मौसमविदहरूले पटक पटक भन्ने गरेका छन्। यस्तो अवस्था सिर्जना हुनुले समग्र वातावरणमा ह्रास ल्याउँछ, जीविकोपार्जनमा समस्या ल्याउँछ र उत्पादकत्वमा कमी ल्याउँछ।
नेपालको शैक्षिक रेडियो, रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्जमा तपाईँ सुन्दै हुनुहुन्छ क्लाइमेट कन्सर्न। विश्वकै साझा चासो जलवायु परिवर्तनको सवालमा तयार पारिएको क्लाइमेट कन्सर्न हाम्रो युट्युब च्यानलबाट समेत सुन्न र हेर्न सक्नुहुनेछ।
प्रभावकारी जलवायु अनुकूलन र सम्भावित जोखिमहरू कम गर्न रणनीतिहरूको विकासका लागि यी विकसित वर्षा ढाँचाहरूको पहिचान र बुझाइ सर्वोपरि छ। जलवायु परिवर्तनले वर्षा र हिमपातको गतिशीलतालाई आकार दिने हुँदा बहुआयामिक दृष्टिकोण, जोखिमपूर्ण पारिस्थितिक प्रणालीको सुरक्षा, जल संरक्षण अभ्यासहरू, दिगो भूमि व्यवस्थापन र विश्वव्यापी समुदायहरूको लचिलोपन बढाउनको लागि सक्रिय उपायहरू खोज्न महत्त्वपूर्ण देखिन्छ। हिउँदे पानी नपर्दा हामीले अपनाउन सक्ने केही उपायहरू पनि छन्। जानकारी सहित साथी विष्णु खनाल।
विज्ञहरूका अनुसार यदि माघमा पानी परेन भने मनसुनको वर्षामा पनि असर पर्न सक्छ। राष्ट्रिय विपद ऐन 2074ले 753वटै पालिकामा स्थानीय आपतकालीन केन्द्र र स्थानीय विपद व्यवस्थापन समिति बनेको छ। सबै 753वटै पालिकाले स्थानीय आपतकालीन केन्द्रलाई जागरुक बनाउने तथा विपद व्यवस्थापन र जलवायु समितिलाई सक्रिय बनाउनुपर्छ। आफ्नो स्रोत र साधनको पनि प्रयोग गर्नुपर्छ। खाद्यान्नको अभाव हुन नदिन खाद्य गोदाम, खाद्य बैङ्क बनाउने काम पनि गर्नुपर्छ। यदि यी सबै काम हामीले गर्न सक्यौँ भने हामी सम्भावित जोखिमबाट डराउनु पर्ने अवस्था हुने छैन। त्यसैगरी हिउँदमा वर्षा नहुने जोखिमलाई कम गर्न जल संरक्षण, दिगो भूमि व्यवस्थापन र जलवायु परिवर्तन न्यूनीकरणलाई समेट्ने बृहत रणनीति योजना बनाउन सक्छौँ। पानी संरक्षणको सन्दर्भमा कृषि, उद्योग र घर परिवारमा प्रभावकारी अभ्यासहरू अपनाउने, वर्षाको पानी सङ्कलन प्रणालीको कार्यान्वयनले अपर्याप्त हिउँदे वर्षाको प्रभावलाई कम गर्न मद्दत गर्दछ। ड्रिप सिँचाइ जस्ता सुधारिएको सिँचाइ प्रविधिहरूले पानीको उपयोगलाई अनुकूलन गर्न र अप्रत्याशित वर्षामा निर्भरता कम गर्न सक्छ। प्राकृतिक समाधानहरू जस्तै वृक्षारोपण र वनीकरणले क्षेत्रीय जलवायु स्थिरता र वर्षा आकर्षित गर्न योगदान गर्छ। साथै भूमि उपयोग योजना तथा दिगो विकासमा जोड दिने र पानीको अभाव बढाउने गतिविधिहरूलाई निरुत्साहित गर्नु महत्त्वपूर्ण छ। जलवायु प्रतिरोधी कृषि, खडेरी प्रतिरोधी बाली र स्मार्ट प्रविधिहरू समावेश गरेर कृषकहरूले पनि परिवर्तनशील वर्षाको ढाँचाहरूसँग अनुकूलता सुनिश्चित गर्न सक्दछन्। त्यस्तै हामीले सामुदायिक चेतना र शिक्षा दिएर पानीको खपत घटाउने व्यवहारमा परिवर्तन ल्याउन सक्छौँ। सम्पूर्ण जलचक्रलाई ध्यानमा राखेर एकीकृत जलस्रोत व्यवस्थापनलाई जोड दिनाले दिगो अभ्यासहरूलाई सक्रिय बनाउँछ। बाँध र जलाशयहरू जस्ता सुविधाहरूमा पूर्वाधार लगानी गरेर वर्षाको अवधिमा पछि प्रयोगको लागि भण्डारण गर्न सक्छौँ। यति मात्र होइन, पानी संरक्षण र दिगो भूमि व्यवस्थापनमा जोड दिने सरकारी नीतिहरू सीमावर्ती पानी समस्याहरू सम्बोधन गर्न यसमा अन्तर्राष्ट्रिय सहयोगको पनि खाँचो छ। तसर्थ यी उपायहरूले अपर्याप्त हिउँदे वर्षाले उत्पन्न हुने चुनौतीहरूलाई नेभिगेट गर्न एक लचिलो ढाँचा बनाउँदछ र परिवर्तनशील मौसमको सामनामा दिगो पानी व्यवस्थापन सुनिश्चितता प्रदान गर्दछ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ र जाँदा जाँदै भन्नै पर्ने केही कुराहरू। समग्रमा जलवायु परिवर्तनले कृषक, उपभोक्ता, आम जनमानस, व्यवसाय र सरकार सबैलाई असर गर्छ। हामीले यो पनि जान्न महत्त्वपूर्ण छ कि जलवायु परिवर्तनको प्रभावहरू जटिल छन् र क्षेत्रीय रूपमा यसको प्रभाव भिन्न हुन सक्छन्। स्थानीय कारकहरू जस्तै भूगोल, विश्वका विभिन्न भाग, स्थलाकृति र भूमि प्रयोग विश्वव्यापी जलवायु परिवर्तनहरूसँग अन्तर्क्रिया गर्दछ। प्रभावकारी अनुकूलन रणनीतिहरू विकास गर्न र परिवर्तन गरिएको वर्षा ढाँचासँग सम्बन्धित सम्भावित जोखिमहरूलाई कम गर्न यी परिवर्तनहरूको अनुगमन गरी बुझ्न जरुरी छ। क्लाइमेट कन्सर्नको सातौं प्रस्तुति आजलाई यति नै। विश्वकै साझा चासो जलवायु परिवर्तनको सवालमा आफ्ना विचार, सुझाव र प्रतिक्रिया दिएर हामीलाई सहयोग गर्नुहोला। नमस्कार।
क्लाइमेट कन्सर्न प्रत्येक बुधबार बेलुकी 7 बजे, पुनः प्रसारण बिहिबार बिहान 8 बजे र शुक्रबार दिउँसो 1 बजे, साथमा देशका विभिन्न रेडियो स्टेशनबाट पुनः प्रसारण। यस कार्यक्रमलाई आफ्नो अनुकूलतामा रेडियो श्वेत शार्दुलको युट्युब च्यानलबाट हेर्नुहोला। क्लाइमेट कन्सर्न, कार्यक्रम निर्देशक अमरध्वज लामा, प्रविधि संयोजन विष्णु खनाल, कार्यक्रम संयोजन, लेखन तथा प्रस्तुति सुप्रिया राई।